त्यस्तो नाकमा भन्छ क्या, मेरो हजुरआमा लाउनुहुन्थ्यो यो। अनि त्यो के नजाने जस्तो सहरिया पल्टेर सोध्या हो कि है, हामी त्यो त गाउँको पो हो त्यो त, म त सहरिया पल्टेर लगाएको त होइन नि त।
प्रीति आले भन्ने बित्तिकै गरगहनासँगै जोडिएको भएर जोडिहालेको नाकको बुलाकीको पनि खुब चर्चा हुन्छ।
बुलाकी हजुर, यो चाहिँ अहिले पछि आएर मलाई पछि आएर चाहिँ बल्ल यो चाँदीको लगाएको होइन भने यो पनि सिल्भरको लगाएको थिएँ। सुनको लाउनु न भन्नुहुन्थ्यो कतिले, अनि सुनको लाउँदाखेरि त्यति धेरै नदेखिने फेसमा छ्वाक्क, कालो अनुहारमा पहेँलो नदेखिने भएर सेतो लगाएको।
पछिल्लो समय जस्तो हाम्रो पुरानो समयमा हजुरआमाहरूले चाहिँ जसो बुलाकी लगाएको हामीले देख्थ्यौँ होइन, यहाँको जेनेरेसनकोले त खासै कसैले लाउनुहुन्न।
मजाले मजाले। कतिपयले चाहिँ अब के लगाएको त्यस्तो नाकमा भन्छ क्या, मेरो हजुरआमा लाउनुहुन्थ्यो यो। अनि त्यो के नजाने जस्तो सहरिया पल्टेर सोध्या हो कि है, हामी त्यो त गाउँको पो हो त्यो त, म त सहरिया पल्टेर लगाएको त होइन नि त।
तर अहिले चाहिँ होइन, किनकि
हजुर, मेरो आमाको पनि पुवाल छ यहाँ, पहिला लाउनुहुन्थ्यो, अहिले छोड्नु भएको पछि।
यहाँ चाहिँ त्यही आमाहरूले नै लाउनु भएको देखेर रहर लाएर।
एकदमै एकदमै एकदम मेरो हजुरआमाले लाउनुहुन्थ्यो, मेरो कान्छामा अहिले पनि लाउनुहुन्छ, यति लामो लाउनुहुन्छ कान्छामा त, त्यसलाई के तिन पाती कि के भन्छ त्यो पाती लाउनुहुन्छ।
त्यो छेड्दाको थोरै केही कहानी छ?
एक हप्तासम्म पुरा ब्याक टु ब्याक प्रोग्रामहरू थियो, जाडो महिनामा छिडिन्छ नि त, कुहिँदैन पाक्दैन भनेर, कस्तो कुहिँदैन शब्द, पाक्दैन भनेर जाडो महिनामा त प्रोग्रामहरू ब्याक टु ब्याक भएको बेलामा परेको, म त पेन किलर खाँदै प्रोग्राम गर्दै गरेको, दुख्छ दुख्छ, यहाँ चाहिँ दुख्छ, यहाँभन्दा दुख्छ, यहाँ त नसा हुन्छ।
नपाकोस् भनेर। त्यति दुखाइ। के पसलमै घरमै छेड्नु भयो अथवा?
होइन होइन, पसलमा छेडेको, छेड्ने ठाउँमै छेडेको।